सबैजनालाई नमस्कार। हामीले बनाएको पहिलो भिडियोमा टोटल सिट्समा भएको स्कलरसिप सिट सङ्ख्या आधारमा पर्सेन्टेज क्यालकुलेट गरेर इच कलेजमा स्कलरसिप सिट सङ्ख्या निर्धारण गरेका थियौँ र त्यो हाम्रो इस्टिमेसन मात्रै थियो भने अहिले एमइसीले सिट सङ्ख्याका आधारमा नोटिस निकाल्छ भनेर भनेका थियौँ र यसपटक एमइसीले हरेकको प्रोफाइलमा सिट सङ्ख्या देखिने गरी सेटअप गरेको छ। र अब हामीले आफ्नो ऱ्याङ्किङ अनुसार र इच कलेजमा भएको सिट सङ्ख्याका आधारमा, स्कलरसिप सिट सङ्ख्याका आधारमा गरेर कन्फर्मेसन सिट सेटअप गर्नुपर्ने हुन्छ। तपाईँहरू नझुकिनुहोस्, यस प्रायोरिटी कन्फर्मेसन सेटअपमा तपाईँहरू सबैजनाले पार्टिसिपेट गर्नुपर्छ र यो स्कलरसिप सिट र फरेन सिटको लागि मात्र हो। र यस सेटअपबाट म्याचिङ र कन्फर्म भई सेलेक्सन भई बचेका क्यान्डिडेटहरूले फेरि पेइङ क्याटेगोरीको प्रायोरिटी कन्फर्मेसन सेटअप र म्याचिङ प्रोसेसमा सहभागी हुन पाउनुहुनेछ।
पहिलोचोटि भएर धेरैजना कन्फ्युजन हुनुहुन्छ, कुन कलेज चुज गर्ने, कुन कलेज कुन युनिभर्सिटीमा पर्छ भनेर र आफू परिन्छ परिँदैन भनेर। नर्सिङको लागि छुट्याएको युनिभर्सिटीहरूमध्ये एउटा त्रिभुवन युनिभर्सिटी टियुआइएम, जसमा चाहिँ महाराजगञ्ज नर्सिङ क्याम्पस रहेको छ, जुन चाहिँ पायोनियर कलेजको रूपमा चिनिन्छ। त्यस अन्तर्गत अर्को विराटनगर नर्सिङ क्याम्पस विराटनगरमा रहेको छ। त्यसपछि पोखरा नर्सिङ क्याम्पस पोखरामा रहेको छ। नेपालगञ्ज नर्सिङ क्याम्पस नेपालगञ्जमा रहेको छ भने वीरगञ्ज नर्सिङ क्याम्पस वीरगञ्जमा रहेको छ। टियुआइओएमको यी पाँचवटा कलेज रहेको छ र अर्को भनेको एकाडेमी अथवा अटोनोमस युनिभर्सिटी, जुन चाहिँ सबै इन्डिपेन्डेन्ट बडी हुन्छ, जसमा National Academy for Medical Science NAMS Bir Hospital रहेको छ। अर्को ललितपुर नर्सिङ क्याम्पस पाटन, त्यसपछि बिपिकेएचएस, जसलाई चाहिँ BP Koirala Institution of Health Science धरानमा भनिन्छ भने अर्को रहेको छ जुम्लाको कर्णाली एकाडेमी अफ हेल्थ साइन्स र अर्को मधेस एकाडेमी अफ हेल्थ साइन्स, जुन जनकपुरमा रहेको छ। त्यसपछि रहेछ काठमाडौँ युनिभर्सिटी, जुन चाहिँ Kathmandu University School of Medical Science, जुन धुलिखेलमा छ। त्यसपछि पोखरा युनिभर्सिटी, जसमा चाहिँ School of Health and Allied Science, जुन चाहिँ पोखरामा रहेको छ भने अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटी छ, जसमा चाहिँ पुकमास यानि कि Purvanchal University College of Medical and Allied Science पनि भनिन्छ, जुन चाहिँ गोठगाउँ मोरङमा रहेको छ। अब एफिलिएटेड कलेजेसको कुरा गरौँ। फर्स्टमा टियु एफिलिएटेड कलेज काठमाडौँको, जुन चाहिँ Nepal Army Institution of Health Science, Army College पनि भनेर चिनिन्छ जसलाई चाहिँ। र अर्को रहेको चाहिँ Manmohan Memorial Institution of Health Science, जुन पनि काठमाडौँमा छ। अर्को Janmaitri Foundation JF Institution of Health Science, जसलाई लिटल एन्जल्स कलेज पनि भनिन्छ। टियु एफिलिएटेड कलेजेस आउटसाइड काठमाडौँमा चाहिँ Universal College of Medical Science UCMS भैरहवामा, गण्डकी medical college पोखरामा, चितवन मेडिकल कलेज चितवन अथवा सिएमसी पनि भनेर भनिन्छ, जानकी मेडिकल कलेज जनकपुरमा, नेसनल मेडिकल कलेज वीरगञ्जमा। अर्को Kathmandu University affiliated colleges at Kathmandu or nearby, Kathmandu Medical College Sinamangal, अर्को शिर मेडिकल कलेज बनेपामा रहेको छ। र त्यसपछि चाहिँ काठमाडौँ युनिभर्सिटी चाहिँ आउटसाइड भ्यालीमा चाहिँ के के छ त भन्दाखेरि एउटा भनेको नोबेल मेडिकल कलेज, जुन चाहिँ विराटनगरमा छ, जुन चाहिँ नोबेल कलेजसँग नझुक्किनु होला सिनामङ्गलको। र अर्को लुम्बिनी मेडिकल कलेज पाल्पामा, Nepalgunj Medical College, College of Medical Science Bharatpur COMS, Birat Medical College Biratnagar. र अर्को चाहिँ नेसनल एकाडेमी अफ मेडिकल साइन्समा पनि एफिलिएटेड एउटा कलेज छ, भरतपुर हस्पिटल नर्सिङ कलेज, जुन चाहिँ भरतपुर चितवनमा रहेको छ र प्र्याक्टिकल भरतपुर अस्पतालमा हुने गरेको छ। र अर्को Purvanchal University affiliated college at Kathmandu, Everest College of Nursing, Kathmandu Model Hospital School of Nursing, Om Health Campus, Nagarik College, Innovative College of Health Science, Kantipur Academy, Norvic Institute. अरू तिनवटा छ, जुन चाहिँ के के हो त भन्दाखेरि Alka Nursing College, Asian Foundation, BNB Medical Institute। योभन्दा अरू चाहिँ एमइसीले पर्मिसन दिएको छैन पियुलाई। र Purvanchal University affiliated college outside काठमाडौँमा Koshi Health and Science Campus Biratnagar, हाम्रो स्कुल अफ नर्सिङ विराटनगर, एनपिआई यानि कि नारायणी सामुदायिक नर्सिङ कलेज, जुन चाहिँ भरतपुर चितवनमा छ। र पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजेसहरू चाहिँ नोबेल कलेज सिनामङ्गल काठमाडौँमा छ, अर्को BP Koirala Memorial Cancer Hospital Bharatpur चितवनमा छ। यो चाहिँ पोखरा युनिभर्सिटीको हो।
अब कुरा गरौँ एमइसीको फाइनल रेगुलेसन, जसमा चाहिँ गभर्मेन्ट टिचिङ इन्स्टिट्युटमा स्कलरसिप सिट्स चाहिँ 75% दिने र त्यो 75% चाहिँ रिजर्भेसनमा चाहिँ 45% दिने र साथसाथै चाहिँ ओपनमा चाहिँ 55% दिने भनेको छ 75%को। बाँकी रहेको 25% चाहिँ पेइङ सिट्स हो, जसमा चाहिँ फरेनलाई चाहिँ 33% अफ 25% यानि कि एक तिहाई चाहिँ दिने भनेको छ फरेन सिट्स र ओपन पेइङमा चाहिँ दुई तिहाई यानि कि 67% of 25% seat दिने भनेको छ। भ्याकेन्ट फरेन सिट ओपन पेइङमा जानेछ। यो रेगुलेसन चाहिँ गभर्मेन्ट कलेजेसहरूमा छ। महाराजगञ्ज नर्सिङ क्याम्पसमा टोटल बिएनएस सिट 50 छ र रेगुलेसन अनुसार स्कलरसिप 75% जुन 37 सिट्स हुन्छ, जसमा open scholarship 21 seats, reservation seat 45% यानि कि 16, paying seat 25% of 50 12, foreign seat 33% of 12 4, open seat 67% of 12 8। यसो गर्दा 49 सिट हुन्छ। वान सिट चाहिँ राउन्ड अफले गरेर कम भएको, जुन चाहिँ एमइसीले चाहिँ आफ्नो अनुसार दिनेछ। र रिजर्भेसन स्कलरसिप क्याटेगोरीमा 16 सिट्समा त्यही नियमअनुसार फिमेललाई 33% जुन चाहिँ 5 सिट्स हुन्छ, खस आर्यमा 17% 3 सिट्स हुन्छ, आदिवासी जनजातिमा 15% 2 सिट्स, दलितमा 9% 1 सिट, मधेसीमा 12% 2 सिट्स र रिमेनिङ 3 सिट्स चाहिँ जुन चाहिँ थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्ग, शहीद, द्वन्द्व पीडितहरूलाई तोकिएको छ, त्यो चाहिँ एमइसीको रेगुलेसन अनुसार बाँडिनेछ। अर्को महाराजगञ्ज नर्सिङ क्याम्पसमा टोटल बिएससी सिट्स भनेको 40 छ, जसमा चाहिँ अब scholarship seat 75% of 40 30, open scholarship 55% of 30 21 र रिजर्भेसन स्कलरसिप 45% अफ 30 16 रहेको छ भने paying seats 25% of 40 10 र त्यसभित्र पनि फरेन सिट भनेको 3 र ओपन पेइङ सिट्स भनेको 7 रहेको छ। अब त्यसै गरेर ब्याचलर इन मिडवाइफरी इन न्याम्समा कुरा गरौँ। वीर हस्पिटलमा टोटल सिट 20 छ र अब त्यो नियमअनुसारले ठ्याक्कै मिलेको छ, 75% 15 सिट स्कलरसिप छ, जसमा ओपन भनेको 8 छ भने रिजर्भेसन भनेको चाहिँ 7 रहेको छ र पेइङ सिट्स चाहिँ बाँकी रहेको 25% अफ 20 यानि कि 5, जसमा फरेन सिट्स 33% 2 र ओपन पेइङ सिट्स चाहिँ 67% of 5 is equal to 3 seats रहेको छ। 75% स्कलरसिप सबै कलेजेसमा छुट्याएको छैन। यसमा पनि टिचिङ इन्स्टिट्युसनहरूमा, गभर्मेन्ट टिचिङ इन्स्टिट्युसनमा छुट्याएको छ, जस्तै कि टियुआइएम, त्योभित्र चाहिँ महाराजगञ्ज nursing campus, Pokhara nursing campus, Nepalgunj nursing campus, Birgunj nursing campus र साथसाथै विराटनगर नर्सिङ क्याम्पसमा छुट्याएको छ। यो पाँचैवटामा 75% स्कलरसिप छ। र एकाडेमी यानि कि बिपिकेएचएस, वीर hospital NAMS, Lalitpur nursing campus, Karnali academy of health science, Bharatpur hospital nursing college, Madhesh institute of health science, यो सबै एकाडेमीहरूमा पनि 75% स्कलरसिप छुट्याएको छ। र अर्को पूर्वाञ्चल university school of health science पुकमास गोठगाउँमा पनि 75% स्कलरसिप छुट्याएको छ भने साथै पोखरा युनिभर्सिटीमा स्कुल अफ एलाइड साइन्स पोखरामा र बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा पनि स्कलरसिप 75% छुट्याएको छ। टोटल सिट डिस्ट्रिब्युसन हेर्न entrance.mec.gov.np जाने, त्यसपछि सिट डिस्ट्रिब्युसनलाई क्लिक गर्ने। आफ्टर that college programme सिटहरू आउँछ, जस्तै कलेजमा अल कलेजमा जाने, प्रोग्राम कुन हो, बिएनएस हो भने बिएनएसमा जाने, मिडवाइफरीमा हेर्ने हो भने मिडवाइफरी जाने। अनि क्याटेगोरीमा चाहिँ अल इथनिक ग्रुप गर्दाखेरि सबै आउँछ। जस्तै कि अब के के छ त भन्दाखेरि मधेस इन्स्टिट्युसनमा बिएनएसमा total seat 20, reservation 7, general scholarship seats, open scholarship seats भनेको चाहिँ 8, paying seats 3, foreign seats 2। Karnali academy of health साइन्समा बिएनएसमा total seat 20, रिजर्भेसनमा 7, general स्कलरसिपमा 8, paying seat 3, फरेनलाई 2। Nobel medical college विराटनगरमा बिएनएसमा total seat 30 छ र स्कलरसिप भनेको कम छ, 1 रिजर्भेसन, 2 ओपन स्कलरसिप भने 17 पेइङमा छ, 10 फरेन सिट। काठमाडौँ मेडिकल कलेजमा बिएनएस 20 सिट्स छ भने यसमा पनि सिट्सहरू भनेको स्कलरसिप सिट दुईवटा मात्र दिएको छ, एउटा रिजर्भेसन एउटा ओपन, र अरू सिट भनेको ओपन र फरेनरलाई छ। केयु स्कुल अफ मेडिकल साइन्समा पनि बिएनएस टोटल 30मा चाहिँ स्कलरसिप सिट भनेको 1 रिजर्भेसन, 2 ओपन र 17 चाहिँ पेइङ, 10 फरेनर। भरतपुर हस्पिटल नर्सिङ कलेजमा टोटल बिएनएस सिट 40, जसमा 75% नै स्कलरसिप दिएको छ। ओपनमा 17 र रिजर्भेसनमा 13 र पेइङमा 7 सिट छ भने फरेनमा 3 सिट्स छ। अनि त्यसपछि वीर hospital national academy of medical साइन्समा बिएनएस total seat 60 छ, जसमा चाहिँ रिजर्भेसन 20 सिट्स दिएको छ भने ओपन स्कलरसिप 25 छ र पेइङलाई 10 छ भने फरेनलाई 5 छ। ललितपुर नर्सिङ क्याम्पसमा बिएनएसमा 40 सिट्स छ, रिजर्भेसनमा 13 सिट्स दिएको छ र ओपन स्कलरसिपलाई 17 र पेइङलाई 7, फरेनलाई 3। बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा चाहिँ बिएनएसमा 40 सिट्स छ, जसमा चाहिँ 13 चाहिँ रिजर्भेसन सिट दिएको छ स्कलरसिपमा र ओपन स्कलरसिप 17 छ, पेइङमा 7 छ र फरेनमा 3 छ। नोबेल कलेज सिनामङ्गलमा बिएनएस 40 सिट्स छ, 2 रिजर्भेसन स्कलरसिप छ भने 2 ओपन स्कलरसिप छ, total paying 23, foreign 13। Koshi health and science क्याम्पसमा बिएनएसमा total 40 seats, यसमा पनि 2 रिजर्भेसन छ, 2 ओपन छ, ओपन स्कलरसिप र 23 पेइङ सिट्स छ भने 13 फरेन सिट। अनि पूर्वाञ्चल university school of health science Gotgaun मोरङमा चाहिँ बिएनएस सिट 40 छ, जसमा स्कलरसिप सिट्स 13 भनेर छ रिजर्भेसनको लागि भने 17 चाहिँ ओपन स्कलरसिप छ, पेइङ 7 र 3 फरेन सिट। अर्को श्री मेडिकल एन्ड टेक्निकल कलेजमा बिएनएस 40, यसमा पनि 2 reservation scholarship, 2 open scholarship, 23 paying, 13 foreign। अर्को एभरेस्ट कलेज अफ नर्सिङ बिएनएसमा 40 seats, 2 reservation seats scholarship, 2 open scholarship रहेको छ। इनोभेटिभमा पनि त्यस्तै गरेको सिट छुटेको छ 40वटा बिएनएस। कान्तिपुरमा पनि बिएनएस 40, स्कलरसिप सिट चारवटा छुट्याएको छ। काठमाडौँ मोडल हस्पिटलमा BNS total seats 40, 2 reservation scholarship र अर्को भनेको 2 ओपन स्कलरसिप। नागरिकमा पनि सेम त्यस्तै छ, बिएनएस 40। अनि नर्भिक इन्स्टिट्युसनमा पनि बिएनएस 40 नै छ, दुई दुईवटा गरेर छुट्याएको छ, दुईवटा रिजर्भेसनको लागि, दुईवटा ओपनको लागि स्कलरसिप। ओम हेल्थ क्याम्पसमा पनि बिएनएस 40, त्यसमा पनि दुईवटा रिजर्भेसन स्कलरसिप, दुईवटा ओपन स्कलरसिप। अल्कामा पनि सेम छ बिएनएस 40 सिटमा। एसियनमा पनि सेम छ बिएनएस 40 सिटमा। बिएनबीमा पनि सेम छ बिएनएस 40 सिटमा। विराटनगर नर्सिङ क्याम्पसमा बिएनएस टोटल सिट 25मा 9को रिजर्भेसन र 10 भनेको ओपन स्कलरसिप छ। अनि पेइङको लागि 4 सिट छ, फरेनरको लागि 2 सिट्स छ। जानकी मेडिकल कलेजमा टोटल सिट 15, 2 स्कलरसिप छ। वीरगन्ज नर्सिङ क्याम्पसमा टोटल सिट 25 छ र त्यसमा पनि 9 रिजर्भेसन, 10 ओपन स्कलरसिप छ, 4 पेइङ छ, 2 फरेनर छ। नेसनल मेडिकल कलेजमा बिएनएसमा 40 सिट छ, चितवनमा पनि 40 सिट छ। अनि महाराजगञ्ज नर्सिङ क्याम्पसमा अगाडि पनि भनेको छ, बिएनएसमा 50 सिट छ। मनमोहनमा बिएनएसको लागि 40 सिट्स छ। नेप्लिस आर्मीको लागि बिएनएसमा 40 सिट छ, जसमा पेइङ भनेको 3 छ भने स्कलरसिप कोटालाई 7 छ भने ओपन स्कलरसिपलाई 8 छ। अनि JF institution of health science, त्यसमा बिएनएसमा 30 सिट छ, 1 चाहिँ कोटामा कोटा स्कलरसिप छ भने अर्को भनेको 2 चाहिँ ओपनमा ओपन स्कलरसिप छ। गण्डकी मेडिकल कलेजमा बिएनएसको लागि टोटल 40 सिट छ, 2 reservation scholarship, 2 open scholarship, 23 paying हो। अनि पोखरा नर्सिङ क्याम्पसमा टोटल बिएनएसमा 40मा चाहिँ रिजर्भेसन सिट्स 13 छ र अर्को भनेको चाहिँ ओपन स्कलरसिप सिट्स 17 छ, पेइङ 7 छ, फरेन 3 छ। नेपालगञ्ज नर्सिङ क्याम्पसमा बिएनएसको लागि 30 सिट्स तोकेको छ, 10 रिजर्भेसन स्कलरसिप, 13 चाहिँ ओपन स्कलरसिप, 5 पेइङ र 2 फरेन सिट। र युनिभर्सल कलेज अफ मेडिकल साइन्समा बिएनएसको लागि 40 छ र टोटल स्कलरसिप 4 छ। अब बिएससी नर्सिङको हेरौँ। बिएससी नर्सिङको पनि हेर्ने प्याटर्न त्यही हो, खालि प्रोग्राममा चाहिँ बिएससी नर्सिङ भनेर लेख्नुपर्छ र सर्च गर्नुपर्छ। बिपिकेएचएसमा BSc nursing total seat 40, जसमा रिजर्भेसन सिट 13 अनि open scholarship seat 17, paying 7, foreign 3। Madhesh institute of health साइन्समा BSc nursing 20, 7 reservation scholarship, 8 open scholarship, 3 paying, 2 foreign। Birat medical नर्सिङमा पनि टोटल सिट्स भनेको 20, 2 स्कलरसिप। नोबेल मेडिकल कलेजमा BSc nursing 40, 4 scholarship seats। College of medical science teaching हस्पिटलमा BSc nursing 40, 8 scholarship। Kathmandu medical कलेजमा BSc nursing 40, 4 scholarship। Nepal medical कलेजमा BSc nursing 40, 4 scholarship। KU school of medical साइन्समा BSc nursing 40, total 4 scholarship। Shir memorial Adventist हस्पिटलमा BSc nursing 40, total four scholarship। Manipal college of medical साइन्समा BSc nursing total seat 40, eight scholarship। Nepalgunj medical कलेजमा BSc nursing 20, two scholarship। Lumbini Medical College and Teaching हस्पिटलमा BSc nursing 40, four scholarship। National Academy of Medical Science Bir हस्पिटलमा BSc nursing 20, seven चाहिँ रिजर्भेसन सिट स्कलरसिपको लागि र ओपनको लागि एट स्कलरसिप सिट छ भने थ्री पेइङ र टू फरेन सिट। ललितपुरमा पनि total BSc nursing 40, 13 reservation scholarship, 17 open scholarship, seven paying seat, three foreign seat। Nobel College यानि कि सिनामङ्गलमा बिएससी नर्सिङ 40, चारवटा स्कलरसिप छ। School of Health and Allied Science पोखरामा BSc nursing 40, यसमा पनि 13वटा रिजर्भेसन र 17 चाहिँ स्कलरसिप छ ओपनलाई। हाम्रो स्कुल अफ नर्सिङमा BSc nursing 30, total scholarship three। Purvanchal युनिभर्सिटीमा गोडगाउँमा BSc nursing 40, 13 reservation र 17 open scholarship। Shri Medical and Technical कलेजमा BSc nursing 30, total scholarship seat three। NPI Narayani सामुदायिक हस्पिटलमा BSc nursing 20, two scholarship। एभरेस्टमा पनि सेम छ, BSc nursing 20, two scholarship। कान्तिपुरमा पनि सेम छ, BSc nursing 20, two scholarship। Kathmandu मोडलमा BSc nursing 20, two scholarship। नागरिकमा पनि सेम। नर्भिकमा BSc seat 30, three scholarship। ओममा पनि BSc nursing 30, three scholarship। एसियनमा 20 seat, two scholarship seat। बिएनबीमा BSc nursing 30 seats, one reservation, two open। Biratnagar nursing क्याम्पसमा BSc nursing 40, 13 reservation scholarship, 17 open scholarship। Janaki Medical कलेजमा बिएससी नर्सिङ 20, वीरगन्जमा 30, 10 reservation, 13 open scholarship। National Medical College BSc nursing 30, three scholarship। Chitwan मेडिकलमा 40 seats, महाराजगन्जमा पनि 40 सिट्स, अगाडि पनि भनेको छ। मनमोहनमा BSc nursing 40, four scholarship seats। Nepal आर्मीमा BSc nursing 40 seat। गण्डकीमा BSc nursing 40 seat। Pokhara nursing क्याम्पसमा BSc nursing 20 seats, जसमा चाहिँ सेभेन चाहिँ कोटा स्कलरसिप र एट भनेको चाहिँ open scholarship, three paying। Nepalgunj nursing क्याम्पसमा BSc seat 30, total 10 reservation, 13 open scholarship। Universal College of Medical साइन्समा BSc nursing 40, total scholarship four। अब ब्याचलर इन मिडवाइफरीमा पनि स्कलरसिप सिट्सहरू छुट्याएको छ। त्यसै गरेर चारवटा कलेजेसहरू छ। बिपिकेएचएसमा चाहिँ टोटल 20 सिट्समा reservation seat seven, general scholarship seats eight, paying seats three, foreign seat two। Karnali एकाडेमीमा पनि total seat 10, reservation three, general scholarship seat three, paying one, foreign one। त्यसपछि केयु स्कुल अफ मेडिकल साइन्समा चाहिँ यहाँ चाहिँ स्कलरसिप चाहिँ त्यसरी छैन। टोटल 20 सिटमा टू मात्र स्कलरसिप छुट्याएको छ, एउटा रिजर्भेसन, एउटा ओपनको लागि र 11 चाहिँ पेइङ हो र सेभेन फरेन। र भने वीर हस्पिटलमा चाहिँ बिएनएस मिडवाइफरी 20 सिट्स रहेको छ, seven reservation scholarship, eight open scholarship, three paying र टू चाहिँ फरेन सिट रहेको छ। अबको फर्स्ट स्टेप भनेको अनलाइन प्रायोरिटी सेटअप। यसको लागि चाहिँ यो एप्लिकेसन स्ट्याटस चेक गर्न सकिन्छ, आफ्नो लेभल हाल्ने, प्रोग्राम के हो त, अब बिएससी हो भने बिएससी, बिएनएस हो भने बिएनएस, अनि कन्ट्याक्ट नम्बर आफ्नो हाल्नु पर्यो, डेट अफ बर्थ हाल्नु पर्यो, अनि भाउचर नम्बर पनि हाल्नु पर्यो। त्यसपछि सर्च your status गर्ने। स्ट्याटस सर्च गरिसकेपछि यस्तो आउँछ। अनि त्यसमा चाहिँ अब करेन्ट स्ट्याटस एप्रुभ छ, त्यही भएर राइट साइडको सेट कलेज प्रायोरिटीमा क्लिक गर्ने। त्यसपछि चाहिँ अब यस्तो आउँछ, आफूले कलेजहरू सेट गर्ने, जस्तै अब कलेजहरू यहाँ छान्ने, कुन छान्न मन लाग्छ भन्ने कुरा आउँछ, होइन। कलेज प्रायोरिटी हरेक मानिसपछि बेग्ला बेग्लै हुनसक्छ। कसैले आफ्नै घरमा नजिकै पढ्न पनि सक्नुहुन्छ, कसैले कलेज चुज गर्न सक्नुहुन्छ, कोहीले एकदमै पायोनियर टियु चुज गर्न सक्नुहुन्छ, कसैले केयु चुज गर्न सक्नुहुन्छ। त्यो भएर त्यो चाहिँ आफ्नो आफ्नो इच्छा हो। यसरी चाहिँ इन्सर्ट गर्दै जाने, इन्सर्ट बिलो गर्दै फेरि थप्दै, अनि यदि मन परेन भने रिमुभ पनि गर्न मिल्छ। कलेज प्रायोरिटी अनुसार छान्ने, जस्तै अब तपाईँको लागि 1 नम्बरमा महाराजगञ्ज नर्सिङ इम्पोर्टेन्ट छ भने त्यो छान्न सकिन्छ, 2 नम्बरमा न्याम्समा, अनि त्यसपछि अब एउटै कलेजमा दुईवटा फ्याकल्टी छ भने दुईवटा भर्दा पनि हुन्छ आफ्नो इच्छा अनुसार। बिएनएस, अनि त्यसपछि फेरि न्याम्समा ब्याचलर इन मिडवाइफरी, त्यसरी भर्नुपर्ने हुन्छ। र यो चाहिँ नम्बर चाहिँ अब प्रायोरिटी आफूले भर्ने हो, तर म्याचिङ भनेको चाहिँ एमइसीले निकाल्छ। त्यो चाहिँ तपाईँको नम्बर कति छ त, अब्टेन आएको छ, तपाईँभन्दा अगाडिकोले त्यो कलेज चुज गरेको छ कि छैन, त्यसरी चाहिँ छानिन्छ।
टोटल 25वटा कलेजसम्म छान्न सकिन्छ भने तापनि यहाँ अहिले हामीले छान्दा छान्दै चाहिँ टोटल 38वटासम्म कलेज भयो। त्यो भएर जतिवटा हुन्छ त्यतिवटा गर्नु। 38वटा छ भने 38वटा भर्ने। त्यसो गर्दा त चान्स पनि अझै हाई भयो नि त। छानिसकेपछि save college and program priority गर्ने। यो प्रायोरिटी चाहिँ सबैले भर्नुपर्छ। स्कलरसिप होस्, चाहे त्यो रिजर्भेसन होस्, चाहे ओपन होस्, सबैजनाले भर्नुपर्छ। नम्बर वानमा अनलाइन प्रायोरिटी सेटअप, नम्बर टूमा matching, then after matching pre nomination हुन्छ, जसलाई पूर्व मनोनयन पनि भनिन्छ। अनि त्यसपछि नोमिनेसन हुन्छ, सेलेक्सन जस्तै हो नोमिनेसन भनेको। र त्यसपछि चाहिँ एडमिसन हुन्छ, जसमा भर्ना र कबुलियतनामा हुन्छ।
प्रायोरिटी सेटअप गर्दा हामीले हुन्छ धेरै समूहमा नोमिनेट भएका क्यान्डिडेटहरू जुन कोटाबाट first priority college subject meet हुन्छ, सो अनुसार सेलेक्सन हुन्छ। माथिल्लो योग्यता क्रम रहेकाले प्रायोरिटी फिल नगरेको भएमा पछाडिको विद्यार्थीको म्याचिङ हुनेछ। त्यसपछि रहेको छ प्रिनोमिनेसन। एमइसीले प्रिनोमिनेसन, पूर्व मनोनयन गर्नेछ। खुलातर्फ तथा कोटातर्फको मेरिट लिस्ट अनुसार सो सूचना वेबसाइटमा हुनेछ। आवश्यक कागजात र पुरा गर्नुपर्ने प्रक्रिया र शर्त पनि त्यस वेबसाइटमा हुनेछ। 3 दिनसम्म भित्रमा मनोनयनमा भएका सिट वा सिटका आधारमा विद्यार्थीले एक सिट चयन गर्नुपर्नेछ। तिनभित्र सिटको जानकारी नगराएमा पूर्व मनोनयनको निर्णय अन्तिम हुनेछ। असमर्थताको जानकारी गराएमा सोभन्दा पछाडि वैकल्पिकको म्याचिङ हुनेछ। असमर्थता जनाएमा विद्यार्थीले सो सिट बाहेक अन्य कलेज वा अन्य सिटमा पेइङको कोटामा म्याचिङमा सहभागी हुन सक्नुहुनेछ। प्रिनोमिनेसनमा हजुरले जुन कलेज फिक्स गरेर पठाउनु भएको छ, त्यो सिटमा नै, त्यो कलेजमा नै हजुरको फाइनल नोमिनेसन चाहिँ हुनेछ। र अन्तिम भनेको एडमिसनको प्रोसेस रहेको छ र एडमिसन गर्ने बेलामा हजुरले कबुलियतनामा पनि गर्नुपर्ने हुनसक्छ। र लास्टमा पर्नुभएको क्यान्डिडेटहरू पनि नआत्तिनु होला। हजुरहरूलाई चाहिँ मेरो सजेसन भनेको हरेक पटक चाहिँ हजुरले एमइसीको वेबसाइटहरू चेक गर्ने र नोटिस हेर्ने पनि काम गरिराख्नु होला। र अर्को लास्ट कुरा भनेको यदि कुनै पनि सिटहरूमा चाहिँ यदि सिट खाली गएमा फेरि पनि रिम्याचिङ हुनेछ र सो यसको लागि पनि हजुरहरूले नोटिसहरू र वेबसाइटहरू चाहिँ चेक गरिराख्नु होला।
म्याचिङ पछि एडमिसनमा के के डकुमेन्ट चाहिन्छ, कबुलियतनामा गर्दा के के हुन्छ, त्यसबारेमा पनि हामी अर्को भिडियो बनाउनेछौँ। अपडेट भइराख्नु होला। Thank you.